सो सावेथोङ्गा प्रोग्रामको साजन फेङ्गा, छुङ्गान फेङ्गा र छोङ्गा फेङ्गामा एकदमै धेरै पटक सोधिएको प्रश्न हो, धेरै पटक दोहोरिएको हैन। त्यो चाहिँ सनगवी 4원칙, सनगको चाहिँ चारवटा 4원칙। सो 1 नम्बरमा रहेको छ फोथोङसँग, 2 नम्बरमा रहेको छ फेङदुङसँग र 3 नम्बरमा रहेको छ छिकजपसँग र 4 नम्बरमा रहेको छ फिमिलसँग। फोथोङसँग भनेको चाहिँ मान 18 साल पुगेको प्रत्येक व्यक्तिले चाहिँ जसले पनि भोट गर्न पाउँछ, त्यो चाहिँ फोथोङसँग हो। त्यसै गरी फेङदुङसँग भनेको चाहिँ हामीले भोट गर्ने बेलामा चाहिँ धनी मान्छेलाई पनि गरिब मान्छेलाई पनि एउटा मात्रै भोट गर्नको लागि जुन पत्र दिइन्छ थुफोयोङजी, त्यो भइहाल्यो। त्यो चाहिँ धनीलाई पनि एउटै, गरिबलाई पनि एउटै, अथवा पद धेरै भएको मान्छे, ठुलो पद भएको मान्छेलाई पनि एउटै र पद सानो भएको मान्छेलाई पनि एउटै, मतलब एउटा व्यक्तिले चाहिँ एउटा मात्रै भोट हाल्न पाउँछ है बराबरी रूपमा। त्यो चाहिँ फेङदुङसँग भयो। त्यसै गरी तपाईँको हाम्रो छिकजपसँग भनेको चाहिँ जो व्यक्तिले भोट हाल्ने हो त्यही व्यक्ति मात्रै गएर चाहिँ भोट हाल्नु पर्छ, अरू व्यक्ति गएर उसको सट्टामा भोट हाल्न मिल्दैन। त्यो चाहिँ छिकजपसँग भयो। त्यसै गरी फिमेलसँग भनेको चाहिँ तपाईँले कसलाई भोट गर्नुभयो त्यो कुरा चाहिँ कसैलाई पनि भन्नु हुँदैन जबसम्म भोटको चाहिँ रिजल्ट आउट हुँदैन। रिजल्ट आउट भएर भन्दा केही फरक परेन, तर रिजल्ट आउट नभएसम्म चाहिँ तपाईँले कसलाई भोट गर्यो भनेर कसैलाई पनि भन्न पाउनुहुन्न। यो चाहिँ कोरियाको सनगवी 4원칙 हो। सो यो चाहिँ इक्जाममा धेरै पटक आएको छ। कसरी आउँछ भन्दाखेरि चाहिँ जस्तै फोतङसँगको बारेमा व्याख्या गरेको हुन्छ माथिपट्टि, अनि तलपट्टि चाहिँ चारवटा अप्सन राखेको हुन्छ होइन, अनि चुज गर्नुपर्ने हुन्छ हामीले। जस्तै 18 वर्ष पुगेकोले भोट गर्न चाहिँ पाउँछ भनेर लेखेको हुन्छ माथिपट्टि, तलपट्टि चाहिँ हामीलाई फोतङसँग फिमेलसँग यसरी चारवटा अप्सन राखेको हुन्छ। सो हामीले माथिपट्टि व्याख्या गरे अनुसार चाहिँ हामीले चुज गरेर चाहिँ आन्सर पत्ता लगाउनु पर्ने हुन्छ है त।